कोशी नदीमा बाँध हालिसकेपछि त्यो ढोकाको साँचो भारतलाई किन दिए? कसले दिए? यो सरकारले दिए? अहिले दिए? युवा कुलतमा फसेनन् भने शासन कसलाई गर्ने? जेलमा लगेर कसलाई थुन्ने? कसलाई मुद्दा लाने? आजसम्म यत्रा अपराध गरेका त पहिलाका सरकारले हो। केही समय रक्सी खाएँ, कुनै कुनै दिन मात्तिएँ पनि होला, सधैँ होइन। तर रक्सी खाएर बेहाल भएर अपराधै गर्ने प्रकारका त रक्सी खाएर हिँडिएन। त्यसकारण अल्कोहल खानै नहुने चिज होइन। मैले त्यसो भए त कति खाने, कसरी खाने, कहाँ बसेर खाने, कहिले खाने, यसको कुरा थियो। मैले भनेको विषयवस्तु म अग्रिम छानेर गएको पनि हो। त्यो दिन पनि मासुको विषयमा बोल्ने दिन पनि एकजना मै सरको मान्य सांसदले मासुको विषयमा बोल्नुहोस् न, मैले भन्दा तपाईँले राम्रो बोल्नुहुन्छ भनेपछि मैले त्यही नै हो त, ल नाउँ टिपाउ भनेर नाउँ टिपाएर मैले मासुको बारे बोल्नलाई के थियो र, हामीले बोर्डर, भारतका बोर्डरबाट बुढा भैँसी, राँगा दुब्ला रोगीलाई कसरी ल्याएछ, ट्रकमा हालेर 2 दिन लाएर, डोरीले झुन्ड्याएर, रक्ताम्य पारेर, बहुत यातना दिएर त्यस्तो प्रकारको भैँसी लिएर आएर यहाँ कसरी लोड गर्छ, यहाँ कसरी अनलोड गर्छ, त्यो भैँसीलाई कसरी मार्छ, अनि कहाँ लगेर काट्छ, कस्तो फोहोरमा काट्छ, त्यो फोहोर लततिएका मासु कसरी चाहिँ नि ट्र्याक्टरमा हाल्छ, कसरी चाहिँ नि त्यो गाडामा हाल्छ, अनि लगेर विभिन्न मासु पसलमा लगेर बेच्छ। त्यस्तो कुरा खुवाउने नेपालीलाई, त्यस्तो कुरा खाने, त्यसरी पशु अधिकार कर्मीको दृष्टिकोणबाट पनि त्यो भयङ्कर अपराध, मानवीय दृष्टिकोणबाट पनि त्यस्तो मासु खुवाउनु भयङ्कर अपराध। त्यो त देखिराखेको छु। यही कुरो यसै गरी बोले न हो। यही कुरो तपाईँलाई अरू कसैलाई मनपर्छ, कसैलाई अरूलाई मन पर्दैन। कसलाई मनपर्छ कसलाई मन पर्दैन त्यो मतलब भएन। सत्य त्यो हो कि होइन? त्यो सत्य हो भने त्यस्तो मासु खुवाउने होइन। अब यति मात्र भनेर पुग्छ त? होइन, पुग्दैन। कस्तो मासु खुवाउने? हाइजेनिक मासु खुवाउने, स्वस्थकर मासु खुवाउने, राम्रो मासु खुवाउने। कहाँ काट्ने? उही बोर्डरमै स्लटर हाउसहरू खोल्ने, अनि ती नै चाहिँ मासु प्याक गर्ने, राम्रा भेहिकलहरू चाहिँ बनाउने मासुका ओसार पसार गर्नका निम्ति, अनि त्यो चाहिँ भेहिकलमा हालेर फ्रिजमा राखेर राम्रो राम्रो मासु टक टक पसल पसलमा पुर्याएर पसलमा पनि त्यस्तै प्रकारको मासु पसल बनाएर मासु जाँच ऐन भनेर हामीले बनाएको दशकौँ भइसक्यो। त्यो ऐनलाई हालसम्म लागू नगर्ने, स्लटर हाउसहरू नबनाउने, पशु बधशालाहरू नबनाउने, त्यस प्रकारले यो अन्याय हो भनेर बोल्नु। अब त्यस्तै तपाईँको अघि मैले भने डिजेल बेच्दाखेरि भ्याट लाग्ने, त्यो डिजेलको भ्याट चाहिँ नि सर्वसाधारण जनताले भ्याट बिल नलिने, अनि त्यो पसले अथवा पेट्रोल पम्पवालाले त्यो बिल दिनभरिको बिल कलेक्सन गर्ने, किनभने जनतालाई त दिँदैन बिल, ट्रकलाई दिँदैन, बसलाई दिँदैन, मोटरसाइकललाई दिँदैन, ट्र्याक्टरलाई दिँदैन, पानी पम्पलाई दिँदैन, कसैलाई दिँदैन। अनि त्यो 10 लाख पनि 20 लाख पनि, अनि त्यो चाहिँ एउटा ठुलो बिग हाउस, ठुलो व्यापारी तस्कर, ठुला होटेलहरू, ठुला उद्योगपतिहरूले चाहिँ नि त्यो बिल अनुसारको सामान मैले किनेँ भनेर बिल लिने, पठाइदिने, अनि त्यसको भ्याट सरकारसँग फिर्ता माग्ने। दिनको 20 लाख एउटा कम्पनीले सरकारसँग भ्याट फिर्ता माग्ने, यसरी अरबौँ रुपियाँ खाइराखेको छ। त्यो कुरो मैले थाहा थियो, मैले भने अहिलेदेखि सरकारले यो आर्थिक वर्षदेखि अब डिजेलमा भ्याट नलाग्ने। मैले जँड्याहा मात्रै कुरो गरेँ होइन, मान्छेले जँड्याहालाई चाहिँ हाइलाइट गरे। मैले नेपालका युवा पुस्ताहरू बिग्रिए, कुलतमा फसे। के हो त कुलत? कुलत भनेको एक, हिरोइन स्म्याक खानेहरू कुलतमा फसे, दुई, रक्सी खानेहरू कुलतमा फसे, तीन, जुवा खेल्नेहरू कुलतमा फसे, चार, यौन दुराचारीहरू कुलतमा फसे। यसरी कुलतमा फसेर बिग्रिएका युवा जति नेपालमा बस्ने, मरिमरि काम गर्ने, पसिना बगाउने, श्रम बेच्ने, सिप भएका, बल भएका युवाहरू विदेशमा जाने, विदेशमा त्यस्ता युवा बस्ने, विदेशीका विकासका निम्ति काम गर्ने, नेपालमा यस्ता युवा रहने, यो सरकारले देखाएको छ कि छैन?
छ सरकारले देखा भए नियन्त्रण गर्नु पर्यो। एउटा झिङ्गाको टाउको को एक भाग वा एउटा झिङ्गाको टाउको 10 भाग एकपटक खाएपछि अर्कोपल्ट खाउँ खाउँ लाग्ने, यस्तो 2-3 पल्ट खाएपछि नखाई बस्नै नसक्ने, यस्तो 6 महिना खाएपछि मान्छे मर्ने, यस्तो औषधि अपराधीहरूले पत्ता लगाए। त्यसको नाउँ हेरोइन, स्म्याक, ब्राउन सुगर इत्यादि राखे। त्यस्तो कुलतमा नेपालका युवा युवती फसाइयो। सरकार के गरिराखेको छ? त्यो दिन बोलेको कुरा के गरिराखेको छ? अब रक्सी व्यापक रूपमा औषधि पसलमा रक्सी, मन्दिरमा रक्सी, अस्पतालमा रक्सी, विद्यालयका मन्दिरका ढोकामा रक्सी, जहाँसुकै रक्सी बेच्ने। रक्सी कहाँ खाने, रक्सी कति खाने, रक्सी कसले खाने, रक्सी कसरी खाने भन्ने कुराको नीति चाहिएन। मदिरा ऐन बनाएको छ 2031 सालमा, अझसम्म लागू हुँदैन। अझ त्यति मात्र हो र, संसदले मदिराको लाइसेन्स नदिनु भनेर निर्देशन दिएको छ यो सरकारलाई, विगतको सरकार, त्यो सरकार भनेको नेपाल सरकार भने, तर त्यसपछि लाइसेन्स दिएको छ कि छैन? संसदले भने नमान्ने के गरे होइन? त्यस कारणले रक्सी जोन बनाइयोस्, रक्सी खाने मान्छेको उमेर तोकियोस्, रक्सी चाहिँ नि बेच्ने ठाउँ तोकियोस्, रक्सीलाई नियमन गरियोस्। रक्सी खानै हुँदैन भने होइन नि मैले, त्यसको राम्रा कुरा पनि छन्। कति औषधिमा अल्कोहल हुन्छ। त्यस कारणले यी सबै कुरालाई हेर्दा रक्सी जडयाहरू र रक्सी खानु भन्नु र जडया भन्नु फरक विषय हो। जडयाहरूले के गर्छन्? महिला हिंसा गर्छन्, घरेलु हिंसा गर्छन्, रात्रि अपराध गर्छन्। मैले रात्रि अपराध भनेको छ, सबै कुरो बोल्न सक्दिनँ भनेको छ। त्यहाँ रात्रि अपराध भनेका हाडनातामा बलात्कार भइराखेका छन्, हुनै सक्ने कल्पनै गर्न नसक्ने यौन अपराधहरू भइरहेका छन् सारा रक्सीका कारणले। बाउले छोरालाई मारेको छ, छोराले बाउलाई मारेको छ, आमालाई छोराले बलात्कार गरेको छ, दाजुलाई बहिनीलाई बलात्कार दाजुले गरिराखेको छ। यी सारा काम अपराधहरू भइराखेका छन्। अधिकांश यो रात्रि अपराधहरू, यी सारा अपराधहरू नियन्त्रण गर्ने 50% अपराध यसबाट भइराखेका छन्। त्यस कारणले यसमा नियन्त्रण गर्नु पर्दैन, सरकारले त्यतापट्टि लाग्नु पर्दैन, सरकारको त्यो काम होइन। त्यसकारण अबदेखि 22 वर्ष पुगेकाले रक्सी खाऊ, कति खाऊ, निश्चित ठाउँमा बसेर खाऊ, त्यसको रक्सी जोन तोक, अनि त्यहाँ रक्सी खान जानेको लिस्ट बनाऊ, को कोले रक्सी खान्छन् रेकर्ड राख, नाम लेखाऊ, अनि रक्सी खाऊ। अनि त थाहा पनि आज दिउँसो रक्सी खाने यति, आज बेलुका रक्सी खाने यति, कुन बेला रक्सी खाने, कति रक्सी खाने इत्यादि कुराहरूको बारेमा। जब म वकालत पेसामा आएँ, वकिल भएँ, 2-4 रुपियाँ पैसा कमाउन पनि थालेँ, अनि सामन्तहरूसँग, शोषकहरूसँग, टाठाबाठा जान्ने सुन्ने धनीमानी हुने खाने हुँ भन्नेहरूसँग पनि भेटघाट हुन थाल्यो। बा पनि मरिहाले, आमा पनि मरिहाले, बाउको कुरा नि सिद्धिहाल्यो, कम्युनिस्टको आएपछि जातपातको कुरा नि गइगयो। त्यस समयमा मैले केही समय रक्सी खाएँ, कुनै कुनै दिन मातिएँ पनि होला, सधैँ होइन, तर रक्सी खाएर बेहाल भएर अपराधै गर्ने प्रकारका त रक्सी खाएर हिँडिएन। त्यस पछाडि अहिले चाहिँ अब कस्तो समस्या त खान्न भनौँ, खान्छु खान्छु भनौँ, तपाईँले मैले रक्सी खाएको थाहै पाउँदैन। कारण के भन्दा नखाने पनि होइन, खाएको तपाईँलाई थाहा पनि हुँदैन। कारण मेरो मजबुरी पनि छ, अब रोग लागेको छ, युरिक एसिड भएको छ, फ्याटी लिभर भएको छ, ग्यास्ट्रिकले चाहिँ अल्सर भएको छ, किसिम किसिमका रोगहरू चाहिँ नि, कोलेस्ट्रोल भएको छ। यी सबै कुराले गर्दा अल्कोहल नखानु भन्छ डाक्टरले। त्यस कारण अल्कोहल खानै नहुने चिज होइन। मैले त्यसो भए त कति खाने, कसरी खाने, कहाँ बसेर खाने, कहिले खाने, यसको कुरा। त्यस कारण मैले रक्सी खाएका मान्छेहरू बदमास भनेको छैन। रक्सी खाएर जडेहा बनेर अपराध गरेर हिँडेकाहरूलाई नियमन गर्ने तरिका कसरी भनेर। त्यस कारणले यस्तो धेरै कुरा छन् गर्न नहुने कुराहरू, जस्तो सिगरेटको कुरा छ। सिगरेट खान्छ त्यसले हेजार्ड आफ्नो शरीरलाई र वरिपरि बसेका मान्छेहरूलाई हेजार्डहरू चाहिँ अथवा के भन्छ उसलाई नोक्सान, शारीरिक ठुलो नोक्सान हुनसक्छ, तर ठुला ठुला अपराध त गर्दैन नि त, फरक छ। त्यस्तै अब कयौँ चिजहरू चाहिँ नि हेरोइन स्म्याकहरू खानेहरू छन् नि, तिनीहरूले अपराध पनि गर्छ। यी सबैले मैले कुलतमा फस्ने युवाहरूलाई कसरी जोगाउने भन्ने प्रसङ्गमा यो सबै कुरा भने। हाम्रा युवा कुलतमा फसे, कुलतमा किन फसे पनि मैले बताएको छु। सरकारले, दरबारले, जानी जानी शोषकले युवाहरूलाई कुलतमा फसाउँछ, किनकि युवा कुलतमा फसेनन् भने शासन कसलाई गर्ने, जेलमा लगेर कसलाई थुन्ने, कसलाई मुद्दा लाग्ने,
सरकारले गर्दा हुन्छ।
यो शोषक शासक सामन्त सरकारहरूले गर्छ। अझ निरङ्कुश शासन व्यवस्थाले त के गर्छ भने हेरोइन स्म्याक खुवाएर राजनीतिमा जान नदिने, पढाइमा जान नदिने, लफङ्गा बनाउने, राम्रा राम्रा बुद्धि भएका, तीखा तीखा बुद्धि भएका, बलिष्ठ शरीर भएका युवाहरू टक्क चाहिँ राजनीतिमा आयो भने धुलो काट्दैन, यिनीहरूका सातो जाँदैन। अनि त्यस्ता युवाहरूलाई कुलतमा फसाइदिने अनि शासन गर्न सजिलो। अहिलेको सरकारले गरेको भनेको छैन मैले, निरङ्कुश सरकारहरूले उसो पनि गर्छ। त्यस्तै सबभन्दा बढी हिरोइन स्म्याकको व्यापार पञ्चायतकालमा भयो, त्यो पनि खेलकुदबाट भयो, खेलाडीबाट भयो। घगुन्डोभित्र हिरोइन स्म्याक हालेर बेच्न लाग्यो। संसारमा अहिले कत्रो दुर्नाम छ नेपालको, पहिला नेपालको कत्रो सम्मान थियो। त त्यसो भए अहिलेका युवाहरूलाई त्यो कुलतबाट जोगाउनको निम्ति रक्सी नियन्त्रण गरियोस्, हेरोइन स्म्याक बन्द गरियोस्, यो चाहिँ बन्द गरियोस् भने, रक्सी नियन्त्रण गरियोस् भने, नियमन गरियोस् भने। रक्सीको बारेमा तपाईँले पढिराख्नु भएको छ। मासुको बारे अहिले त्यत्रो व्याख्या गरेँ, मासुको बारेमा पनि विभिन्न 3 नम्बर प्रदेशले हेटौँडामा ठुलो स्लटर हाउस सञ्चालन गर्न थाल्यो। त त्यस प्रकारले विभिन्न ठाउँमा कार्यान्वयन भइरहेको छ। अहिले भ्याटको कुरा भने, भ्याट चाहिँ नि त्यो मोबिलमा लाग्ने, के अरे डिजेलमा लाग्ने भ्याट, त्यसलाई चाहिँ नि नियमन गरिसक्यो। यसपालि केबाट सरकारले गर्दै गयो, तर यति गरेर पुगेन। यो सरकार पनि क्षमता छैन होला, सिप छैन होला, स्रोत छैन होला, साधन छैन होला, बजेट छैन होला, के के होला नि, तर त्यो बाटोमा लागोस् भन्ने हो। बाटो त्यता लाग्यो होइन। त्यो प्रतिपक्ष, मैले त समग्रलाई भने, सत्ता पक्षलाई भने प्रतिपक्षलाई कहाँ बाँकी राखेको छ र? आजसम्म यत्रा अपराध गरेका त पहिलाका सरकारले हो, अहिलेको प्रतिपक्ष त पहिला सरकारमा थियो त, त्यसैले गरे जगमा यो सरकार हिँडेको छ, यो सरकारले पनि प्रगति गर्न सकेन है पो भने हो। त्यस कारणले दुवै अर्थ लागेको छ, प्रतिपक्षीलाई नि दनक दिएको छ, सत्ता पक्षलाई नि दनक दिएको छ। जस्तो प्रतिपक्षीले एकचोटि बजेट भाषणमा केही कुरो पाएनछ, बजेट भाषण होइन के अरे नेपाल सरकारको कार्यनीतिबारे केही पाएन्छ, अनि राष्ट्रपतिले मेरो सरकार भनेको कुरामा खुब उफ्र्यो, मेरो सरकार भन्यो बर्बाद हो, देशै डुब्न लाग्यो, खतम भयो, गणतन्त्र आएको अनुभव भएन भनेर नालायक कुराहरू गरे। त्यो नालायक कुरा राजाले मेरो सरकार भन्दा ताली बजाउने पार्टी थियो। महाराजले मेरो सरकारले यसो गरिबक्सिया छ भन्दा ड्याम ड्याम ताली बजाउने 46 सालभन्दा अगाडि, अस्ति 63 सालभन्दा अगाडिसम्म। अब नेपालकी एउटी छोरी, जनताकी छोरी, नेपालको एउटा जनताको छोरो, गरिबका छोराछोरी, चुनिएका प्रतिनिधि, त्यसले मेरो सरकार भन्दा त्यो चित्त दुखेर घुवा घुवा रुने, किन रुनु पर्यो? नेपालको एउटा जनप्रतिनिधिले मेरो सरकार भन्ने व्यवस्था आएछ। हिजो त आउँदै मेरो सरकार भन्ने जेल जान्थ्यो। राजाले भन्ने बेलामा तपाईँले मेरो सरकार भन्नु भने जेल जानुहुन्थ्यो, तपाईँले मृत्युदण्ड हुन्थ्यो। त्यस्तो चिजको विरुद्धमा अब नेपालका जनप्रतिनिधिहरू, जनताले चुनेको राष्ट्राध्यक्षले मेरो सरकारले किन चित्त दुख्यो? होइन, यो त राजाले भने भएर चित्त दुख्यो भन्छौ भने त्यो बेला त तिमीहरू नै थियौ त राजाले ताली बजाउनेमा। राजाले मेरो सरकार भने ताली बजाए होइन। अनि राजाले जय नेपाल पनि भन्थ्यो त, अहिले किन भने जय नेपाल भन्नु भएन नि त, राजाले भने। त्यस कारण राजाले सबै थोक भनेको कुरो मान्नुपर्छ भने छैन। जस्तो बेलायतको रानीले पनि मेरो सरकार भन्छन्, अमेरिकाको राष्ट्रपतिले पनि मेरो सरकार भन्छ, भारतको राष्ट्रपतिले पनि मेरो सरकार भन्छ, नेपालको राष्ट्रपतिले भने चाहिँ महा उत्पाती हुने।
कत्रो टाउको दुखाइ, कत्रो चित्त दुखाइ, कत्रो आपत्ति हो भनेर बोले। यो त सरकारको पक्षमा भएछ क्या। त्यस्तै अर्को बजेटको बारे बोलेँ मैले। पहिलो बजेट युवराज खतिवडाले ल्याएको बजेट सबले विरोध गरे, खतम बजेट खतम। मैले भने यो त जग हालेको बजेट, जग हालेको मूर्खले देख्दैन, त्यो त जमिन मुनि हुन्छ जग। अनि माटोले समथर बनाएपछि आफै के पनि काम गरेका रहेछ भन्ने, त्यहाँ त जग हालिसकेको। यो पहिलो बजेट, सङ्घीयताको बजेट। नेपालका जनताले, नेपालका नेताले, नेपालका राजनीतिक दलले सङ्घीयता देखाएका थिएनन्, सङ्घीयता भोगेका थिएनन्। पहिलोपल्ट सङ्घीयताको जग बसाल्नको निम्ति, सङ्घीयतालाई बलियो पार्नको निम्ति बजेट ल्याए। यो बजेट ठिक बजेट छ भनेर बोल्छ। त्यस्तै तपाईँले 6 करोड दिने कुरा छ प्रत्येक मान्यलाई। माननीय विकासै कार्यकर्ता होइन, माननीय लेजिस्लेचर हुन्, लेजिस्लेटिभ बडी हो, ल मेकर हुन्, उनीहरूको पद त्यो हो। उनीहरूले विकास निर्माण गर्ने अहिले होइन, अब त विकास निर्माण वडा वडामा 6 जना 5 जना प्रतिनिधि छ, उनीहरूको कार्यालय छ, उनीहरूलाई विकास निर्माणको जिम्मा दिएको छ, गाउँपालिका छ, नगरपालिका छ, प्रदेश सभा छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, हजारौँ हजार विकास कार्यालयहरू छन्, सिँचाइ कार्यालय, सडक कार्यालय। यिनीहरूका काम के? एउटा मान्य चाहिँ हातमा चाहिँ बजेट के अरे योजना बोकेर कुद्दै गएर चाहिँ गाउँ गाउँमा झोलुङ्गे पुल मैले बनाउँछु, बाटो मैले बनाउँछु भन्ने कि राम्रो नीति बनाउने, राम्रो कानुन बनाउने, राम्रो व्यवस्था चलाउने, राम्रो प्रकारको चाहिँ बजेट बनाउने काममा लाग्ने। जसको जे काम त्यसले त्यो काम नगर्ने, यो कत्रो बेइमानी कुरा हो। हिजो पो जनप्रतिनिधि थिएन, अब त जनप्रतिनिधि आएका छन्, अब सङ्घीयता आएको छ। वडा अध्यक्षले गर्ने काम मैले गर्छु भनेर हिँड्ने, सङ्घीय सांसदको चुनाव नलड्न त जा वडा अध्यक्ष चुनाव लड, तँलाई विकासै गर्नु मन लागेको छुट्टै छ त। नगर प्रमुख बन, गाउँपालिकाको अध्यक्ष बन, बजेट पनि छ, कार्यालय पनि छ। माननीयको कार्यालय छ काहीँ? माननीयको कुनै कार्यालय अफिस छ? माननीयलाई कुनै प्रकारको बजेट दिइन्छ? त्यस कारणले जो मान्छेसँग प्राविधिक ज्ञान छैन, 6 करोड दियो, कहाँबाट बनायो? अहिले खोला पहिरोले पहिरो गएर सारा देश आक्रान्त भयो। किन? डाँडा डाँडामा यही विकासको कुरा लगेर त्यो बडे बडे चाहिँ हन्ड्रङ हन्ड्रङ पारेर चाहिँ डोजर चलाएर सारा चाहिँ जेनुडेसन भन्छ नि इङ्ग्लिसमा, जमिनहीन, त्यो काम पो हुन्छ। तराईमा डुबान परेको छ, त्यो डुबान कसले पारे? कोशी नदीमा बाँध हाल्न कसले ला? कोशी नदीमा बाँध हालिसकेपछि त्यो ढोकाको साँचो भारतलाई किन दिए? कसले दिए? यो सरकारले दिए? अहिले दिए? महाकाली नदीमा बाँध कसले बाँध्छ? कर्णाली नदीमा अनेक प्रकारका सिँचाइका कुरा कसले लगे? गण्डकीमा नारायणी नदीको बाँध बाँधे कसले? कहिले? कसले दिए? त्यसलाई चाहिँ अहिले महामानव भनेको छ, ठाउँ ठाउँमा फोटो राखेर माल्यार्पण गरेर हाम्रो नेता यो गजबको भनेको छ। तर गर्ने त तिनै हुन् नि, त्यसबारेमा किन गर्ने? यस्तो प्रकारको। त्यस कारण कहिले सत्ताको कुरा होला, कहिले विपक्षको कुरा होला, कुरो ठिक्क सत्य बोल्दा कहिले कता पर्ला कहिले कता पर्ला, त्यो कुरो त्यति ध्यान दिइँदैन। सत्य कुरा बोल्न कमरको भयो। अनि योभन्दा गतिलो अर्को छ त? छैन। अनि म यो पार्टीभन्दा लागे कहाँ लाग्यो? योभन्दा खतम पार्टी छन् अरू, झन् अपराधी छन्, झन् बेठिक छन्। अनि कम्ती बदमास पार्टी कुन हो भनेर खोज्दै जाँदा 48 सालमा नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भन्ने फेला पर्यो। नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको महासचिव प्रचण्ड थिए त्यो पार्टीमा। अनि मैले कमरेड प्रचण्डको चाहिँ नि एकीकरणको प्रक्रियाद्वारा यस पार्टीमा आएँ त्यही बेलादेखि। त्यसो भएको हुनाले मलाई कसैले त्यस्तो भनेको छैन र भन्नु पनि हुन्न जस्तो लाग्छ, किनभने मैले ड्याम्मै जनअहितकारी कुरो बोल्यो भने पो भन्नु पाइयो त। जनअहितकारी कुरो म बोल्दिनँ। मैले काहीँ चाहिँ न बोल्नलाई ट्रेनिङ ल्याएको छ, न अन्तर्वार्ता दिनलाई ट्रेनिङ ल्याएको छ, केही ट्रेनिङको नाउँमा धुटी भाङ्गो के पनि छैन। म बच्चैदेखि करिब करिब 13-14 वर्षको उमेरदेखि खुला प्रतिस्पर्धात्मक राजनीति गरेका मान्छे। बच्चैदेखि गाउँका सामन्तहरूसँग जुझ्न थाले, त्यसपछि जिल्लाका सामन्तसँग जुझ्न थाले, त्यसपछि रूपचन्द्र विष्टसँग जनमुखी राजनीतिको अभ्यास गर्न थाले। हुँदा हुँदा 31 सालतिर आइसकेपछि विद्यार्थीको राम्रो नेता भइसके। त्यस पछाडि चाहिँ नि गएर 38 सालमा आएपछि जनतासँगै खुला रूपमै जनसभा, जनमुखी सभाहरू गर्न थालियो। बाई प्र्याक्टिस, अभ्यास गरेर आएको। अब यो मेरो हेबिट हो, मन परे पनि मन नपरे नि, तपाईँलाई मन पऱ्यो भने पनि, तपाईँलाई मन परेन भने पनि। अब प्रचण्डलाई चाहिँ नि होइन शेरबहादुरको जसरी बोल्नुहोस् न भनेर हुन्छ हो। त्यस्तै मेरो शेरबहादुरको जस्तो पनि छैन, प्रचण्डको जस्तो पनि छैन, के अरे चाहिँ नि अरू विभिन्न नेताहरूको जस्तो पनि छैन। आफ्नो हेबिट भनौँ कि आफ्नो चाहिँ नि यो शैलीलाई अब मैले अब सरी भन्नुपर्छ, मन नपराउनेहरूलाई पनि सरी भन्नुपर्छ, मन पराउनेहरूलाई पनि कृतज्ञता दिनुपर्छ। अब म पनि 60 वर्ष क्रस गरिसकेको छु, अब मैले कसरी बदल्नु, अहिलेसम्म यसै गरी बोल्नु। अनि अब मलाई तपाईँले ढ्याक हेर्दा ठुलो वकिल, वरिष्ठ अधिवक्ता मात्र भनेर चिन्नुहुन्छ अहिलेको युवा पुस्ताले। म त जनताको घर दैलोमा खाली खुट्टा समेत लिएर 19 वर्ष हिँडेँ जनमुखी अभ्यास रूपचन्द्र विष्टसँग। अब त्यो बेलामा म 2043 सालमै चुनाव लडिसकेँ, 2043, 2048मा चुनाव लडेँ हिरण्यलाल श्रेष्ठजीसँग। तर चुनावको पर्चा बेचेर चुनाव लडेँ। मलाई चाहिँ नि अहिले पनि आनन्दै आएको छ, किनभने मैले देश र जनताको निम्ति संविधान बनाउने काममा तल्लीन भएर लाग्न पाएँ। अहिले बनाएको संविधान यति जतिको संविधान नेपालमा बनाएको थिएन, विश्वकै राम्रा संविधानहरूमध्ये यो पर्छ। यति संविधान बनाउने कुरामा मेरो हस्ताक्षर छ। मैले अहिले पनि भने 5जना सांसद विज्ञ टिम मध्येमा एकजना थिएँ, 15जना कार्यदल मध्ये एकजना थिएँ। अब अहिले संविधान बनाइसकेपछि फेरि संविधान कार्यान्वयनको चरणमा आउँदा सयौँ कानुन बनाउने कुरामा मेरो पनि भूमिका रह्यो, त्यो कानुनहरू बनाइयो। अहिले चाहिँ नि सभापति भएर चाहिँ नि कानुनको अडिट गर्दैछु। त्यहाँ कानुन कस्तो बनायो, सरकारले कस्ता कानुन बनायो, सरकारले निर्देशिका कसरी बनाउँछ, कार्यविधि कसरी बनाउँछ, ठिक बनायो कि बनाएन, सारा अडिट गर्ने, परीक्षण गर्ने भएको छु। त्यस कारणले पनि मलाई अहिले आनन्दै छ।